सुप्रिम बाबु नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? सुर्खेतमा आउनुभयो पहिलो पटक हो। तपाईँहरूका फेनहरू हेर्नुहोस् त, दोस्रो पटक हो।
बालगायक सुप्रिम मल्ललाई फेनले चौतर्फी घेरेपछि सुप्रिमलाई फुत्किनै गाह्रो।
भयो भयो भयो, अहिले छोड्दैन अब।
फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो।
Thank you.
दर्शकवृन्द नमस्कार। सुप्रिम मल्लको यो अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। यस भिडियोमा हामी सुप्रिम मल्लले छोटो समयमै कमाएको चर्चा र सफलताको विषयमा कुरा गर्नेछौँ। सम्मान स्वरूप भिडियोलाई लाइक गर्दै अन्तिमसम्म हेरी आफ्नो मनमा लागेको विचार कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, यो दृश्य हो सुर्खेतको। सुप्रिम जस्तै बाबुहरूले हामी सुप्रिमको ठुलो फ्यान हौँ भन्दै यसरी खुसी भए।
सुप्रिमसँग हुनुहुन्छ तपाईँहरू, के भन्न चाहनुहुन्छ आज?
एकदमै बहुत खुसी छौँ सुप्रिम सर भेटेर।
खुसी हुनुहुन्छ है?
एकदमै
ओके ओके, सुप्रिम के भन्न चाहन्छु आफ्नो फ्यानहरूको लागि?
खुसी छु।
बालगायक सुप्रिम मल्ल आगामी वैशाखमा 10 वर्ष पुग्दैछन्, तर उनले यति सानो उमेरदेखि नै साङ्गीतिक क्षेत्रमा लोभलाग्दो सफलता पाउँदै आएका छन्। बिजुली, बिछोडको करौतीले, ताराबाजी लै छोरा, देउसी भैलो जस्ता गीत गाएपछि सुप्रिम the voice किड्समा सहभागी भएका थिए। त्यसपछि भने उनको स्वरको चर्चा निकै चुलियो। उनी भोइस अफ नेपालको फाइनलसम्म पुगेका थिए। लाइभ दोहोरीमा पनि उत्तिकै व्यस्त छन् सुप्रिम। उनले स्वर दिएका गीतभन्दा धेरै सङ्ख्यामा लाइभ दोहोरी सार्वजनिक भइसकेका छन्। बाजुरामा जन्मिएका सुप्रिम यति बेला बुवा आमाको साथमा काठमाडौँमा बस्छन्। उनी कक्षा 4मा अध्ययनरत छन्। सुप्रिम मल्ल निकै अनुशासित ढङ्गले गीतहरू प्रस्तुत गर्छन्। मिठो मुस्कानले पनि निकै आकर्षित गर्दछ। दर्शकवृन्द, सुप्रिम मल्ल तपाईलाई कस्तो लाग्छ? सुप्रिम मल्ललाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा लेख्नुहोला। उहाँसँग गरिएको यो छोटो मिठो कुराकानी अबको पालोमा।
सुप्रिम बाबु नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? सुर्खेतमा आउनुभयो पहिलो पटक हो। तपाईँहरूका फेनहरू हेर्नुहोस् त, दोस्रो पटक हो। तपाईँका फेनहरू हेर्नुहोस् त, के भन्न चाहनुहुन्छ आफ्ना फेनहरूलाई? सुप्रिमसँग हुनुहुन्छ तपाईँहरू, के भन्न चाहनुहुन्छ आज?
एकदमै बहुत खुसी छौँ सुप्रिम सर भेटेर।
खुसी हुनुहुन्छ है?
एकदमै
ओके ओके, सुप्रिम के भन्न चाहन्छु आफ्नो फेनहरूको लागि?
खुसी छु। रमाइलो लाग्छ।
थोरै त्यो भर्खरै आमाको गीत भाइरल भएको छ नि, थोरै सुन्छौँ हामी है सुप्रिम, थोरै फापरको पिठो पठाइदेऊ आमा, थोरै सुन्छौँ। ल ओके, थोरै सुन्छौँ अनि त्यसपछि थोरै थोरै।
प्रोग्रामै सुनौला।
ओके
फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो।
Thank you.
भयो भयो, अहिले छोडिदिनु। भयो, अहिले छोडिदिनु अब। ल भयो, अब भयो।
हजुरको कुन मिडिया अरे?
है त सुनिएन, म गाउँछु, हजुर गाउनु होला, म नाच्छु, हजुर नाच्नु होला। हस्। बिछोडको करौतीले काट्नु भने काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। सुन्नुहुन्छ? उनकै तस्बिर मनमा रोगी मादल, आँखैभरि उनकै तस्बिर मनमा रोगी मादल, बाहिर फुलले चाहिँ पो भन्छ भित्र कालो बादल। Thank you. कस्तो लाग्यो? मेरो नयाँ गीत अहिले रिलिज भएको छ, फापरको पिठो पठाइदेऊ आमा। सुन्नु भएको छ? फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा। यदि कसैले सुन्नुभएको छैन भने विमल डाङ्गी युट्युब च्यानलमा गएर सुन्न सक्नुहुन्छ। प्लिज फापरको पिठो ट्र्याक प्ले गरिदिनु होला। फापरको पिठो।